गर्ने विशेष गरेर रु 1000 देखि 5000 सम्म हामीलाई सहयोग गर्ने सहयोगी महानुभावहरूलाई हामीले विशेष गरी आज सम्मान गर्ने कार्यक्रम रहेको छ, प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। त्यसकै साथसाथै हामीले केही विशेष अतिथिज्यूहरूलाई पनि हामीले आज सम्मान गर्नेछौँ। तसर्थ यो हाम्रो कार्यक्रमको विशिष्टता भएर बसिदिनुको लागि म सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अहिले हामीले देखिरहेका छौँ आजको कार्यक्रम। म आजको यस कार्यक्रममा हाम्रो विविध सांस्कृतिक कार्यक्रमहरू पनि रहनेछन्। आज विशेष गरेर हाम्रो अत्यन्तै चर्चित लोकप्रिय राष्ट्रिय गायक जुना डिसी पनि हाम्रो माझ आइसक्नु भएको छ। त्यसै गरी केही समयमा हाम्रो अत्यन्तै लोकप्रिय चर्चित गायक मुक्ति सापकोटा पनि आउँदै हुनुहुन्छ र हाम्रा अर्का अत्यन्तै लोकप्रिय चर्चित गायक गोविन्द भण्डारीज्यू पनि हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि म क्रमैसँग मञ्चमा हार्दिक आमन्त्रण गर्नेछु। यसैबिचमा हाम्रो आजको कार्यक्रमलाई रौनकता प्रदान गर्नका लागि आउनुभएका राष्ट्रिय कलाकार श्री जुना डिसीज्यूलाई म आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जुटिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अहिले भव्य रूपमा बाजागाजासहित हाम्रा यस स्वर्ण मञ्चका निर्माणकर्ता श्री जमुना देवी पौडेल, जसले आफ्नो स्वर्गीय पति चूडामणि पौडेलको स्मृतिमा यो भव्य स्वर्ण मञ्चको निर्माण गरिदिनु भएको छ र उहाँको परिवारजनसहित अहिले हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। पति चूडामणि पौडेलको स्मृतिमा यो भव्य स्वर्ण मञ्च निर्माण गरिदिने निर्माणकर्ता श्री जमुना देवी पौडेलको लागि उपस्थित सम्पूर्ण महानुभावहरूलाई जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीमाझ हाम्रा आजको कार्यक्रमका विशिष्ट अतिथि श्री जुना डिसीज्यू, राष्ट्रिय कलाकार जुना डिसीज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि म विशेष अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी अतिथिको रूपमा म आजको यस कार्यक्रममा स्वर्गीय चूडामणि पौडेलको स्मृतिमा निर्माण भएको यो स्वर्ण मञ्चका निर्माणकर्ता श्री जमुना देवी पौडेल र उहाँको परिवारजन छोराहरू बाबुराम पौडेल। आजको यस कार्यक्रममा म विशेष अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु भरतपुर महानगरपालिका वार्ड नम्बर 28 का अध्यक्ष श्री आशबहादुर कुमारज्यूलाई म आजको कार्यक्रममा विशेष अतिथिको रूपमा म मञ्चमा साना किसान सहकारी संस्थाका प्रतिनिधिज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा हार्दिक हार्दिक हार्दिकका साथ आमन्त्रण गर्दछु। भरतपुर महानगरपालिका वार्ड नम्बर 28 का निर्वाचित वार्ड सदस्य श्री नेत्र प्रसाद आचार्यज्यूलाई म अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र म यो हाम्रो कार्यक्रममा आजका हार्दिक हार्दिक आमन्त्रण गर्दछु। र आज विशेष गरेर हाम्रा यस स्वर्ण महोत्सवका विशेष चन्दादाताहरू जसले हामीलाई नगद रु 50,000 भन्दा माथि दिनुभएको छ, उहाँहरूलाई केही चन्दादाताहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। विशेष गरेर आज हामीले सम्मान गर्दैछौँ क्षेत्रबहादुर अधिकारी सहित गायकहरूबाट हामीले विविध सांस्कृतिक प्रस्तुतिहरू पनि दिनेछौँ। यो सम्पूर्णमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई विद्यालयभित्र हामी हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। विशेष गरेर विद्यालयको रूपमा 2011 सालमा स्थापना भएको साजापुर माध्यमिक विद्यालयलाई 65औँ वर्ष पुरा गरेको पावन अवसर पारेर गणतन्त्र नेपालका छौँ। यसै गरी यो भव्य स्वर्ण मञ्च, जुन स्वर्ण मञ्चको निर्माणकर्ता आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ श्री जमुना देवी पौडेल, स्वर्गीय पति चूडामणि पौडेलको स्मृतिमा यो भव्य स्वर्ण मञ्च निर्माण गर्नुभएको छ। उहाँ र उहाँको परिवारजनलाई हामीले आज प्रमुख अतिथि र विशिष्ट अतिथिको रूपमा हामीले आजको यस कार्यक्रममा पाएका छौँ। र आजको कार्यक्रम विशेष गरेर आज हामीले गर्न गइरहेको कार्यक्रम अन्तर क्लब स्तरीय 35 वर्षमाथि भेटरानहरूको भलिबल प्रतियोगिता हो र बीचबीचमा हामीले विविध सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गर्नेछौँ। यसै गरी हाम्रा विद्यार्थी भाइबहिनीहरूको सांस्कृतिक प्रस्तुति पनि हामीले दिनेछौँ र हामीले विभिन्न हामीलाई सहयोग गर्ने सहयोगी महानुभावहरूलाई मङ्सिर 8 गते, मङ्सिर 8 गते हामीले यो स्रोत केन्द्रका शिक्षकहरूबीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता राखेका छौँ। यसै गरी हाम्रो धान्यजल तथा विभिन्न बोल चन्दादाताहरू, संस्थापकज्यूहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम भोलिको मङ्सिर 8 गतेको कार्यक्रम रहेको छ। र हाम्रो यस कार्यक्रममा हामीले निम्ता गरेका राष्ट्रिय कलाकारहरू आएर हामीमाझ विभिन्न सांस्कृतिक प्रस्तुतिहरू दिनुहुनेछ र हाम्रा विद्यार्थी भाइबहिनीहरूको बेजोड नृत्यहरू पनि हाम्रो त्यस अवसरमा रहनेछ। यसै गरी मङ्सिर 10 गते, मङ्सिर 10 गते हाम्रो कार्यक्रममा अत्यन्तै चर्चित राष्ट्रिय गायक, नेपाल राष्ट्रिय दोहोरी प्रतिष्ठानका अध्यक्ष, चर्चित गायक श्री बद्री पङ्गेनी आउँदै हुनुहुन्छ। मङ्सिर 10 गते, मङ्सिर 10 गते हाम्रो कार्यक्रमलाई विशेष गरेर बद्री पङ्गेनी आउँदै हुनुहुन्छ। त्यस अवसरमा हामीले हाम्रा यस क्षेत्रका अभिभावकज्यूहरूलाई विभिन्न खेलहरू पनि सञ्चालन गर्न गइरहेका छौँ। मैले अग्रिम रूपमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराइसकेको छु। विशेष गरेर मङ्सिर 10 गते नेपालका अत्यन्तै चर्चित गायक श्री बद्री पङ्गेनी आउँदै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई विद्यालयमा म हार्दिक हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हामीले मङ्सिर 11 गते, मङ्सिर 11 गते हाम्रो यस क्षेत्रभित्रका साबिक चितवन निर्वाचन क्षेत्र नम्बर 3 भित्रका विद्यालयहरूको बीच नृत्य प्रतियोगिता, लोक नृत्य प्रतियोगिता, विद्यालयहरूको बीच लोक नृत्य प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। अत्यन्तै राम्रो राम्रो नृत्यहरू विभिन्न विद्यालयहरूले आफ्नो कल्चरल नृत्यहरू प्रस्तुत गर्नुहुनेछ। त्यो दिनको लागि म सम्पूर्ण सम्पूर्ण उपस्थित महानुभावहरूलाई कार्यक्रममा आइदिनका लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु र कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। यसै गरी म बिचमा अब एउटा साङ्गीतिक प्रस्तुति जोड्न गइरहेको छु। आजको यस कार्यक्रममा हामीमाझ हुनुहुन्छ अत्यन्तै चर्चित राष्ट्रिय गायक जुना डिसी, उहाँको एउटा गीत म यहाँ जोड्न गइरहेको छु। प्राविधिक साथीलाई तयारी अवस्थामा बसिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। म एउटा साङ्गीतिक प्रस्तुतिको लागि हाम्रा अत्यन्तै चर्चित राष्ट्रिय गायक जुना डिसी अतिथिको रूपमा केवल महतो र उहाँको धर्मपत्नी दुवैजनालाई अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र अहिले साङ्गीतिक प्रस्तुतिको लागि अत्यन्तै लोकप्रिय चर्चित गायक जुना डिसीज्यू। धन्यवाद।
Hello, hello, hello. Hello. नमस्कार। उतापट्टि फर्केर नमस्कार गर्नुपर्ने भयो है, यता बस्नु हुँदैन र? हुन त विद्यार्थीको एउटा अनुशासन हो, जहाँ बस्न भन्नुभएको छ सरहरूले त्यतै बस्नु भएको होला पक्कै पनि। सम्पूर्णलाई नमस्कार है। यताबाट मात्रै आएको छ, यता थोरै भएर होला।
आमा दिदीबहिनीहरू, दाजुभाइ, बुवा आमाहरू यता बस्नु भएको छ। थोरै जमात देखेको छु मैले। यस साजापुर माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सवमा पाल्नुभएको हाम्रो विशिष्ट अतिथि जति पनि मञ्चमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ अलिकति छुट्टै प्रकारले आफूलाई परिचय दिन चाहन्छु। कतिपयले सुन्नु भएकोहरूलाई, नसुन्नु भएकोहरूलाई न्यू लाग्छ, सुन्नु भएकोहरूलाई ओल्ड। के कसो? नसुन्नु भएकोहरूलाई न्यू लाग्छ, सुन्नु भएकोहरूलाई ओल्ड। लौ न, कता हुनुहुन्छ हाम्रो मेघौली? मेघौली त होला नि, होइन? मेघौली नै हो। मेघौलीका हाम्रो तन्नेरी ह्यान्डसमहरू, 50 ननागेका ह्यान्डसमहरू कता हुनुहुन्छ? गलबन्दी ल्याउनु भएको भए ल्याउनु न हजुर, भयो साह्रै कोल्ड। मैले भन्न खोजिरहेको छु, म एउटा हजुरबुवा हजुरआमाहरूको लागि म नातिनी हुँ भने बुवा आमाको लागि, अङ्कल आन्टीको लागि म छोरी हुँ। अलिकति पातली पातली छु, देख्नु भएकै छ। धेरै छैन, जम्मा 25 किलो हो। हो कि होइन? हेर्दै थाहा छ, होइन? हजुरबुवा हजुरआमाहरूको लागि म नातिनी हुँ भने बुवा आमा अङ्कल आन्टीहरूको लागि म छोरी हुँ। भाइ बहिनीहरूको लागि म दिदी हुँ। मैले मेरो परिचय दिँदैछु है। भाइ बहिनीहरूको लागि म दिदी हुँ। त्यस्तै गरेर दाइ दिदीहरूको लागि म बहिनी हुँ भने म जस्तै उमेर भएकाहरूको लागि म यार हुँ। साथीलाई यार भनिन्छ, हो कि होइन? भन्ने गीत मेरो पहिलो गीत थियो। हाम्रो चितवनकै गायक जीबी सुनार र म भएर बजारमा ल्याएका थियौँ। यति बेला म एउटा मात्र मेरो साङ्गीतिक कोसेली राख्न चाहन्छु। सुरुवात हो यो। यो के भन्छ, कास्टिङ कि के भन्छ, म त पढेको छैन, हेर्नुहोस्। भन्न आउँदैन, बोल्न आउँदैन। के यो कास्टिङ भन्छ के भन्छ, एउटा गीत गाउन चाहन्छु। हाम्रो स्टेजमा रहनुभएका सम्पूर्ण नाच्नुपर्छ। नाच्ने नै गीत गाउन चाहन्छु म। त्यहाँ जीवनको रङ्ग सिङ्गल ट्र्याक छ। खोलीको भन्ने गीत मेरो पहिलो गीत थियो। हाम्रो चितवनकै गायक जीबी सुनार र म भएर बजारमा ल्याएका थियौँ। यति बेला म एउटा मात्र मेरो साङ्गीतिक कोसेली राख्न चाहन्छु। सुरुवात हो यो। यो के भन्छ, कास्टिङ कि के भन्छ, म त पढेको छैन, हेर्नुहोस्। भन्न आउँदैन, बोल्न आउँदैन। के यो कास्टिङ भन्छ के भन्छ, एउटा गीत गाउन चाहन्छु। हाम्रो स्टेजमा रहनुभएका सम्पूर्ण नाच्नुपर्छ। नाच्ने नै गीत गाउन चाहन्छु म। त्यहाँ जीवनको रङ्ग सिङ्गल ट्र्याक छ।
स्वर्गवास भइसक्नु भएको छ। उहाँ र उहाँका परिवारलाई साँचो अर्थमा आफ्नो श्रीमानको सम्मान, आफ्नो श्रीमानको सम्झना, आफ्नो श्रीमानको स्मृति र आफ्ना पिताको सम्झना, सम्मान र स्मृतिको निम्ति उहाँका परिवारहरूले यो ठान्नुभयो कि रकम पैसा सबैसँग हुन्छ, तर लामो समयसम्म, लामो समयको अवधिसम्म समाजलाई एउटा युगान्तकारी परिवर्तनको निम्ति हामीले श्रीमानको सम्झनामा विद्यालयलाई हामीले केही दान गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ र त्यसो गऱ्यौँ भने पिँढी र दर पिँढीसम्म पनि हाम्रो श्रीमानको नाम उच्च रहनेछ, जसले यस विद्यालयमा आफ्नो स्वर्गारोहणको पछिल्लो अवधिसम्म पनि आफूले सक्ने कामहरू गर्नुभयो। यहाँको व्यवस्थापन समितिमा पनि रहेर काम गर्नुभयो र विभिन्न सामाजिक काम गर्नुभयो र आफ्नो श्रीमान वा उहाँको अर्धाङ्गिनी भएर जीवनका थुप्रै दुःख र सुखहरूमा, आरोह र अवरोहहरूमा आफ्नो पति स्वर्गीय चूडामणि पौडेलको साथ दिनुभयो। र अहिले यस कार्यक्रममा हाम्रो साजापुर माध्यमिक विद्यालयको स्वर्ण महोत्सवको अवसरमा प्रमुख अतिथि बनाउन पाउँदाखेरि, प्रमुख अतिथिको रूपमा उहाँ र उहाँका परिवारहरूलाई सम्मान गर्न पाउँदाखेरि हाम्रो विद्यालय अति गौरवान्वित छ। र प्रोपराइटर राजेश महतोज्यूले 10,500 रुपियाँ, गोलाघाट नमुना होटल उहाँको प्रोपराइटर सुनमाया कुमारज्यूले 10,001 रुपियाँ, क्रोकोडाइल रेस्टुरेन्ट जनबहादुर कुमार मार्फत 10,001 रुपियाँ, चम्सुरी होटल प्रेम बस्ती भरतपुरबाट 10,000 रुपियाँ, दीपक कोइराला 1,01,111 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँभन्दा पहिला हामीले धनधान्याञ्चल महायज्ञको दौरानमा उहाँको हजुरबुबा स्वर्गीय मित्रलाल कोइरालाले गेट निर्माण गर्नुभएको थियो। त्यो गेटलाई उहाँकै आदेशअनुसार, नाति दीपक कोइरालाको आदेशअनुसार भत्काएर अब त्यसमा पनि फेरि थप गर्नुभएको छ 1,01,111 रुपियाँ स्वर्गीय मित्रलाल कोइरालाको स्मृतिमा, उहाँको सम्झनामा, उहाँको सम्मानमा। यसै गरी चूडामणि ढकाल भरतपुर 28 पञ्जनाबाट 5,555 रुपियाँ, महेश गौतम अस्ट्रेलियाबाट 50,101 रुपियाँ, शान्तबहादुर चौधरी भरतपुर 27 नयाँ पट्यानीबाट स्वर्गीय बुवा नाथुराम चौधरीको सम्झनामा 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी साहु जीवन महतो भरतपुर 27 नयाँ पट्यानीबाट 1,000 रुपियाँ प्रदान गर्नुभएको छ। नारायणी रेग्मी भरतपुर 27 मगनीबाट 3,100 रुपियाँ प्रदान गर्नुभएको छ। हरिकला ढकाल भरतपुर 27 गौतम नगरबाट 4,151 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँहरू सबै सहयोगी मित्रहरूलाई, सहयोगी दाताहरूलाई ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको सम्मान कार्यक्रम प्रमुख अतिथि श्री जमुना देवी पौडेलज्यू मार्फत हुनेछ। यसै गरी सरस्वती अधिकारी भरतपुर 27 मगनीबाट 1,100 रुपियाँ, नारायण प्रसाद अधिकारी भरतपुर 26 खैरघारीबाट 5,101 रुपियाँ, विक्रम महतो साजापुर 28बाट 10,205 रुपियाँ, तिल प्रसाद अधिकारी साजापुरबाट 5,100 रुपियाँ, डम्बर बहादुर बस्नेत पटेरीबाट 2,500 रुपियाँ, जयराम महतो मगनीबाट 1,020 रुपियाँ, धर्मेन्द्र महतो मगनीबाट 3,500 रुपियाँ।
साजापुर नाच्यो। है, है। ताली है, ताली। हाँसो आइदिनु होला, प्लिज। अहो।
रमाइलो गर्ने हो, थाहा छैन कहिले कहिले मर्ने हो। घुमाइ रोटी ताइमा, घुमाइ रोटी ताइमा, यति राम्री ठिटी पाउँदा छैन मन किन। घुमाइ रोटी ताइमा, घुमाइ रोटी ताइमा, यति राम्री ठिटी पाउँदा छैन खुट्टा भैमा। भेट भएको दिन सङ्लो पानी ढलेको मन किन। घुमाइ रोटी ताइमा, घुमाइ रोटी ताइमा, यति राम्री ठिटी पाउँदा छैन खुट्टा भैमा। लौ लौ घुमाइ रोटी ताइमा।
यो कार्यमा सम्पूर्ण सम्पूर्ण हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै हामीले हरेक दिन विशिष्ट अवसर पारेर हाम्रो कार्यक्रमलाई, हाम्रो यो स्वर्ण महोत्सवलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। अहिले हामीले सरिसा महतो र उहाँका परिवारजनलाई मञ्चमा आमन्त्रण गरिसकेका छौँ। यसैबिचमा प्रत्येक दिन अत्यन्तै लोकप्रिय राष्ट्रिय गायकहरूद्वारा विविध सांस्कृतिक प्रस्तुतिका साथ अत्यन्तै नमुना योग्य स्वर्ण महोत्सवको सञ्चालन गर्न गइरहेका छौँ। यो सम्पूर्ण सम्पूर्ण गतिविधिहरू, क्रियाकलापहरू यो मङ्सिर 5 गतेदेखि 13 गतेसम्म सञ्चालन हुनेछ। तसर्थ म यस स्वर्गीय पति चूडामणि पौडेलको स्मृतिमा जसले यो भव्य स्वर्ण मञ्च निर्माण गरिदिनुभयो, श्री जमुना देवी पौडेलको प्रमुख आतिथ्यतामा आजको कार्यक्रम सञ्चालन भइरहेको छ। उहाँले नै आजको कार्यक्रमको औपचारिक समुद्घाटन केही छिनमा गर्दै हुनुहुन्छ। यसैबिचमा हामीले भलिबल खेल पनि केही छिनमा सुरु गर्नेछौँ। हाम्रा अत्यन्तै चर्चित राष्ट्रिय गायकहरू जुना केसी र गोविन्द भण्डारीज्यूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। भाइ उमेरमा सानो भए पनि अत्यन्तै उत्कृष्ट गायन शैली रहेको छ। म दिपेन्द्र चापागाईं भाइलाई आफ्नो गीतको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र विद्यार्थी भाइ बहिनीहरूले जोरदार तालीले भाइलाई।
धन्यवाद सर। आज म यस स्वर्ण महोत्सव कार्यक्रममा उपस्थिति हुन पाउँदा मलाई एकदमै गर्व भइरहेको छ र तपाईँहरूमाझ आज लगाइदेऊ न मायाले भन्ने गीत गाउन गइरहेको छु। र आज यस सम्पूर्ण समितिले यो स्वर्ण महोत्सव आज कार्यक्रम हिजो उद्घाटन गर्नुभयो। आज यो स्वर्ण महोत्सव चलाइरहनु भएकोमा मलाई एकदम निकै नै गर्व भइरहेको छ र आज यहाँ मलाई बोलाइदिनु भएकोमा मलाई सम्पूर्ण
ढोका खोलिदेऊ सानो मायाको साँचोले, ढोका खोलिदेऊ सानो मायाको साँचोले।
मिठो नाच नाचेर जानुभयो नृत्य कलाकार बिना भट्टराईज्यू। हाम्रो उद्देश्य भनेको हामीले विद्यालयमा प्राविधिक शिक्षाको पनि जगेर्ना गर्नुपर्ने हुन्छ र मान्छे कलाको क्षेत्रबाट पनि आफूलाई स्थापित गर्दै आफ्नो जीविकोपार्जन मात्र नभई समग्र आवश्यकता परिपूर्ति गर्ने एउटा अवस्था रहन्छ। त्यसकारण हामीले आदरणीय कलाकारहरूलाई सम्मान गर्नुपर्छ र सबै क्षेत्रमा प्राविधिक शिक्षाको सूत्रपात भयो भने, सुरु भयो भने हामीलाई विदेशिनु पर्दैन, विदेश जान बाध्य बन्नु पर्दैन। र धन्यवाद दिन चाहन्छु म बिना भट्टराईज्यूलाई। अब यसपछि
नाच्नु पऱ्यो कि अलि अगाडि आउनु प्लिज। ओहो, अरे पहाडिया झिन्की, कति सुन्दर मान्छे हो, हामीसँग नाच्ने हो।
कति बदमास मान्छे रहेछ भाइ।
खोइ खोइ, ओ नाच्ने भाइ। पहिला पहिला भेट्दा तिमी अलि सानै थियौ, पोहोर साल भेट हुँदा केही साह्रो दियौ। पहिला पहिला भेट्दा तिमी अलि सानै थियौ, पोहोर साल भेट हुँदा केही साह्रो दियौ। यसपालि त कति साह्रो राम्री भएछौ झन्, तिमीलाई भेट्न आएको छु पल्सर चढेर हो हिरो बनेर, तिमीलाई भेट्न आएको छु। नेपालकै नम्बर वान काले काले डन, ओइ नेपालकै नम्बर वान काले काले डन, नेपालकै नम्बर वान काले काले डन। लगैला लगैला तुरेर माया लगैला, लगैला लगैला तुरेर माया लगैला। एकचोटि फेरि हल्ला चाहियो प्लिज। Thank you. मै हो कान्छी यो गाउँको पिरतीको टिचर, तिमीलाई भनी ल्याइदिएको आनन्दको चिज। मै हो कान्छी यो गाउँको पिरतीको टिचर, तिमीलाई भनी ल्याइदिएको आनन्दको चिज। तिमी बाहेक अरू कुनै सोच्दैन यो मन, तिमीलाई भेट्न आएको छु पल्सर चढेर हो हिरो बनेर, तिमीलाई भेट्न आएको छु। नेपालकै नम्बर वान काले काले डन, नेपालकै नम्बर वान काले काले डन, नेपालकै नम्बर वान काले काले डन। तिम्रो गाउँमा दोहोरी चल्छ, हाम्रो गाउँमा झाँडा, भन सानो जन्ती लिएर कहिले लिन आउँछ। तिम्रो गाउँमा दोहोरी चल्छ, हाम्रो गाउँमा झाँडा, भन सानो जन्ती लिएर कहिले लिन आउँछ। थाहा छ तिमीलाई मन पराउने अनगिन्ती छन्, तिमीलाई भेट्न आएको छु पल्सर चढेर हो हिरो बनेर, तिमीलाई भेट्न आएको छु। नेपालकै नम्बर वान काले काले डन, नेपालकै नम्बर वान काले काले डन, ओइ नेपालकै नम्बर वान काले काले डन।
बहिनी, के भन्नु र, मेरो भर्खरै यहाँ मिन्चु पनि भेट पो हुनुभयो त। के छ मिन्चु हल्लीचल्ली?
ठिकै छ नि त।
हेरिया मोहिनी, म परे मेघौली पछ्यौरापको, तपाईँ यतैको बासिन्दा पो हो?
हो, म यतैको बासिन्दै हो।
मेरी आमै नि, अनि मिचु, अस्ति नै हामी त्यहाँ मित लागेको तपाईँले बिर्सिनु त भएको छैन नि?
लास्टै बुढो भइयो के।
अब मिचु मिचु भेट भएको त केटीको कुरै छोडिदियो पो भयो।
छोडिदिएको राम्रै भयो नि त ल।
मेरी आमै नि, अनि मिचु, तपाईँ त 1.5 फुट पो हुनु रहेछ त।
धेरै लामो भएर नि काम छैन के।
मेरी आमै नि, धरहरा भनेको धरहरै हो है मिचु।
सही हो, म त राम्रो मान्छे, डरै भयो नि त।
मेरी आमै नि, मान्छे चाहिँ यत्रो कुरो कति बडा गर्नुहुन्छ, त्यसै मित लाछु।
हो नि त, सही हो, सही हो। गोरुको दुध निकालेर खाए नि हुन्छ नि सोडे।
मेरी आमै नि, गोरुले दुध दिने भए तँ राम्रो छुचुन्द्रोलाई भैँसीको दुध लिन पठाउँथे।
कहिले चाहिँ लिन पठायो भन त सोडे।
मेरी आमै नि, तँ त बाख्रीको दुध खाएर जन्मेको होस् है राम्रो।
कहाँ बाख्राको दुध खाएर जन्मेको हुनु नि, आमाको दुध खाएर जन्मेको सोडे।
मेरी आमै नि, हँसाइ पो गयो है। ल ठिकै छ, जे भए पनि तँ राम्रो, धेरै राम्रो छस् हे बाबु। यतातिर नलाग, राम्रोसँग पढ, साजापुरमा पढेछस्, बेइज्जत गरिस् भने पारेको लात खान्छस् फेरि।
हुन्छ सोडे।
हाम्रो विद्यालयको यो परिसरमा हाम्रा आजको कार्यक्रमका विशेष अतिथि, हाम्रा यो स्वर्ण महोत्सवलाई सफल पार्नका लागि हामीलाई सहयोग गर्ने सहयोगी दाता श्री क्षेत्रबहादुर अधिकारी र मनकला अधिकारी र उहाँको परिवारजनलाई हामीले विद्यालय परिसरमा पाइरहेका छौँ। एकपटक उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सम्मानको लागि उहाँहरू यसै गरी उहाँको सम्पूर्ण परिवारजनलाई पनि म अतिथिको रूपमा मञ्चमा सम्पूर्णलाई हार्दिक हार्दिक आमन्त्रण गर्दछु। सबैजनालाई स्वर्गीय हजुरबा शशिधर सपाइकाको स्मृतिमा हामीलाई रु 2105 नगद प्राप्त भएको छ। मेघौली मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था भरतपुर 28बाट बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गर्नका लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु र प्राविधिक हाम्रा मित्रलाई यो गीतको तयारी पनि गरिदिनका लागि म अनुरोध चाहन्छु। यसैबिचमा म हामीलाई सहयोग गर्ने सहयोगी दाताहरूको नाम क्रमैसँग लिनेछु र हाम्रो केही समयमा हामीले प्रमाणपत्र, सम्मानपत्र तयार गरेका छौँ। यो सम्मानपत्र हामीले पनि दिनेछौँ।
माया तिमीलाई होला खै पालेको, आज बिहान हावा हालेको, आजै बिहान हो हावा हालेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
माया तिमीलाई सम्झन्छु दिनको रात। चाहन्छौँ, तलमाथि भयो होला पक्कै पनि। हाम्रो आमाहरूलाई नरुचेको नपचेको हो कि जस्तो लाग्छ। पच्यो, पचिसक्यो है, जमाना यस्तै आइसक्यो। आजभोलि स्टेजमा त हेर्नुहोस्, पहिला पहिलाको जमानामा यस्ता गुन्यो चोलो लाएर नाच्थे। आजभोलि एउटा के भन्छ यो ट्राउजर र ब्लाउज लाएर नाच्छन् स्टेजमा, यस्तै यस्तै छ। एउटा भजन गाउँ है त, हुन्छ आमा? जाने हो संसार छोडेर, पिंजरा तोडेर, पन्छी उडेर, पिंजरा तोडेर, पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर, भर नपर, जान्छ पन्छी उडेर, घुँडै छोडेर, भर नपर, भर नपर, जान्छ।
नगद रु 1,11,151, 1,11,151 प्राप्त भएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 28 को कार्यालयबाट हामीलाई नगद रु 5 लाख प्राप्त भएको छ। यसै गरी नेत्र प्रसाद पौडेल भरतपुर 26 खैरगैरीबाट हामीलाई 5,000 प्राप्त भएको छ। अनुप पौडेल भरतपुर 26 खैरगैरीबाट हामीलाई नगद रु 5,000 प्राप्त भएको छ। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 28, वार्ड नम्बर 27 को कार्यालयबाट हामीलाई नगद रु 2 लाख प्राप्त भएको छ। हाम्रो केवल महतो जो संस्थापक अध्यक्षको छोरा हुनुहुन्छ, उहाँबाट हामीलाई नगद रु 55,555 प्राप्त भएको छ। उहाँले आफ्नो बुवा चिघारी महतो, स्वर्गीय चिघारी महतोको स्मृतिमा यो नगद प्रदान गर्नुभएको। यसै गरी भरतपुर महानगरपालिकाको कार्यालयबाट, मेयर कार्यालयबाट हामीलाई नगद रु 10 लाख निर्माणसहित हामीलाई प्राप्त भएको छ। प्रेमबहादुर गुरुङ, टाँसी कटेजका प्रोपराइटर प्रेमबहादुर गुरुङजीबाट हामीलाई नगद रु 10,500 प्राप्त भएको छ। यसै गरी छ भाइ भट्टराईहरूको तर्फबाट भविश्वर भट्टराई छोरा स्वर्गीय पिता देवपति भट्टराई र माता जमुना भट्टराईको स्मृतिमा रु 1,01,111 हामीलाई प्राप्त भएको छ। यसै गरी ललिता चापागाई जापानबाट हाल जापान।
काठै खायो मायालु काठै पिरले, यो झर्कायो मायालु तिम्रै पिरले।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा,
लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ओ लडे म त सानानी रातो माटैमा, ओ लडे म त सानानी रातो माटैमा।
दिनमा आउनु के भाथ्यो र रात परेसी आएको, दिनमा आउनु के भाथ्यो र रात परेसी आएको, थियो कि तीन पान लाएको, गुर्लुम गुर्लुम झन्डै तल कुल्टे नछौ खोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा, इज्जत
हामीलाई नगद रु 1050 प्राप्त भएको छ। उहाँलाई पनि यो प्रशंसा पत्र लिनका लागि हार्दिक आमन्त्रण गर्दछु। राजकुमार श्रेष्ठ भरतपुर 28बाट हामीलाई 1025 प्राप्त भएको छ। यसै गरी नवजागृति आमा समूह भरतपुर 28 साजापुर सेरुवाबाट हामीलाई 2525 प्राप्त भएको छ। उहाँलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। बाबुराम तिवारी भरतपुर 28 सेरुवा पिताको सम्मानको लागि उहाँले नगद रु 1005 18 मन्दिर भएको छ। परिक्रमा समिति भरतपुर 26बाट हामीलाई नगद रु 1008 प्राप्त भएको छ। उहाँलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। लक्ष्मी भूषाल चापागाई भरतपुर 27 स्वर्गीय हजुरबाको स्मृतिमा उहाँले हामीलाई 2105 सहयोग गर्नुभएको छ। उहाँलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी प्रकाश महतो भरतपुर 28बाट हामीलाई 1050 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी बाबुराम महतो भरतपुर 27बाट हामीलाई 1150 प्राप्त भएको छ। उहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हिरामणि शर्मा भरतपुर 27बाट हामीलाई 1100 प्राप्त भएको छ। यसै गरी नयाँ कुमारी पराजुली भरतपुर 28बाट हामीलाई 1115 प्राप्त भएको छ। बृषबहादुर भुजेल सिङदाङगढीबाट हामीलाई नगद रु 1100 प्राप्त भएको छ। देवी प्रसाद लामिछाने भरतपुर 27बाट हामीलाई नगद रु 2055 प्राप्त भएको छ। वीर कुमारी खनाल भरतपुर 28बाट हामीलाई 1100 प्राप्त भएको छ। मावि अत्यन्तै सङ्गीतमय भएको छ। एउटा मेघौली महोत्सवको झल्को साजापुर माविको यो स्वर्ण महोत्सवले दिइरहेको छ। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो आभास गरिरहनु भएको छ। म यसैबिचमा फेरि एउटा दोहोरी गीतको लागि, दोहोरी गायनको लागि मञ्चमा गोविन्द भण्डारी र जुनानी सुजीलाई आमन्त्रण गर्दछु र वाद्यवादनमा हाम्रो मुक्ति सर र बमबहादुर गुरुङज्यूलाई पनि म तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राप्त भएको छ। हामीलाई सहयोग गर्ने सहयोगीदाताहरू धेरै नै हुनुहुन्छ। यो सम्पूर्ण यस क्षेत्रका अघि बढाइदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैबिचमा म हाम्रो विद्यार्थी भाइ बहिनीहरूको एउटा नृत्य प्रस्तुत गर्न गइरहेको छु।
दिएको छिन छिन बज्ने छोरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र खानदानी केटो हो। यो रुमाल त मुख पुस्न दिएको हो, छिन छिन बज्ने छोरा मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र मुटुभित्र बसेकी मायालाई कहाँ बिर्सेको छु र।
हे सबको अघि ठिक पार्न द्या रहेछ। कस्तो ठिक्क पार्न जानेको है।
है।
सबको अघि ठिक पार्न द्या रहेछ, स्वास्नीको सल काटेर ल्या मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी छु र ठिक पार्न द्या रहेछ, स्वास्नीको सल काटेर ल्या रहेछ, छिन छिन बज्ने चुरा मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी
हजुर। ए 2 महिनामा जान्छौ नि माइत, जान्छौ नि माइत, केही महिनामा सिद्धिन्छ यो भाइ त, छिनछिन बज्ने छोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, जान्छौ नि माइत, एक महिनामा सिद्धिन्छ यो भाइ त, छिनछिन बज्ने छोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा, मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा।
हे जसरी नि कालेलाई मनाउँछु, कालेलाई मनाउँछु, खुवाउँछु प्याउँछु म जत्रै बनाउँछु।
है।
मुटुभित्र बसेको मायालाई कहाँ बिर्सेकी।
हामीले यो सम्मान कार्यक्रममा आदरणीय सहयोग गर्ने सहयोगी दाताहरूको नाम यो मञ्चबाट उद्घोष गरिरहेका छौँ। कृपया अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसैबिचमा यो सम्मान पत्र ग्रहण गर्नका लागि श्री नारायणी रेग्मी, भरतपुर 27 मगनीबाट श्री नारायणी रेग्मीज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँले 3100 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले यो सम्मान पत्र दिनुहुनेछ। हरिकला ढकाल भरतपुर 27बाट उहाँलाई पनि म मञ्चमा यो सम्मान पत्रको लागि हार्दिक हार्दिक आमन्त्रण गर्दछु। उहाँले 4151 हामीलाई सहयोग गर्नुभएको छ। साजापुर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव साँच्चै नै महोत्सव जस्तो भइरहेको छ। मैले पूर्व उद्घोष गरिसकेको छु। भोलि पनि हाम्रो गोविन्द भण्डारीज्यू आउँदै हुनुहुन्छ। तसर्थ सबैजनालाई भोलिको लागि पनि निम्तो छ। र अहिले केही छिनमा हामीले पुनः साङ्गीतिक प्रस्तुति हार्दिक अनुरोध गर्दछु। दुवैजना दम्पतिलाई हामी सम्मान गर्दैछौँ। दुवैजनालाई अबिर टीका प्रदान गर्दै दोसल्ला ओढाएर यो सम्मान पत्र दिनका लागि हाम्रो आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि श्री जमुना देवी पौडेलजीलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आजका हाम्रो कार्यक्रममा अत्यन्तै यो साङ्गीतिक माहौल बनाउने अत्यन्तै चर्चित राष्ट्रिय गायक जुना विष्टज्यूलाई म यो मायाको चिनो विद्यालयको तर्फबाट प्रदान गर्न लागेको यो मायाको सधैँ आउनुहुनेछ। तसर्थ एकपटक जुना विष्टज्यूको लागि जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध चाहन्छु। अहिले स्वर्ण महोत्सवको
भरतपुरको स्वर्ण महोत्सव साजापुर माविमा भएको स्वर्ण महोत्सवको आयोजनामा म प्रमुख अतिथिको जमुना पौडेलको बुहारी स्वर्गीय चुडामणि पौडेलको आतिथ्यमा यस मञ्च निर्माण गरेका छौँ। हामी सानो सहयोग यस साजापुर माविमा सानो सहयोग गर्न भनी यो मञ्च निर्माण गरेका छौँ। तपाईँहरूले यसलाई सानो भए हामीलाई तपाईँलाई सानो भयो भने हामीले ठुलो मानेर गरेका छौँ, यसलाई धन्यवाद दिनुहोला। र यहाँ यस मञ्चमा आजको अध्यक्षता ग्रहण गर्ने अध्यक्षताज्यू, अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका संस्थाका पदाधिकारीज्यूहरू र शिक्षक वर्गहरू र ज्यू सबैमा म यस स्वर्गीय चुडामणि पौडेलको बुहारी मञ्चमा निमन्त्रणा गरेर आफ्ना सानो भनाइ राख्न पाउँदा हामी यस परिवार, यस पौडेल चुडामणि पौडेलका परिवार र ज्वाइँ नाति नातिना सबैको तर्फबाट हामीले पूर्ण आशा राखेका छौँ कि हाम्रो स्वर्गीय चुडामणि पौडेलको नाम अमर रहोस् भनेर सानो मञ्च निर्माण गरेका छौँ। यसमा तपाईँहरूले पनि ग्रहण गर्नुहोला। र आगामी दिनमा पनि यस्तै जस्तै चुडामणि पौडेलले यस विद्यालयलाई नभइकन साझा
मञ्चको कार्यक्रमको समापनको लागि म चाहिँ मूल समारोह समितिका अध्यक्ष श्री लालमाया अधिकारीज्यूलाई म यो मञ्चको कार्यक्रमको समापन गरिदिनका लागि म
शिक्षक अर्जुन विक सरलाई। हाम्रो यो स्वर्ण महोत्सव कार्यक्रम, हाम्रो यस आजको दोस्रो दिन अन्तर्क्रिया अन्तरक्लब भलिबल प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथि स्वर्ण मञ्च निर्माण स्वर्गीय बाबा चुडामणि पौडेलको धर्मपत्नी जमुना पौडेलजी हुनुहुन्छ। उहाँ यस मञ्च निर्माण म विद्यालय व्यवस्थापन समितिको तर्फ अथवा स्वर्ण महोत्सव मूल समारोह समितिको संयोजकको तर्फबाट धन्यवाद टक्राउन चाहन्छु, नमस्कार गर्न चाहन्छु। आज हाम्रो यस मञ्चतिरको कार्यक्रमहरू, प्रमाणपत्र वितरणका कार्यक्रमहरू, सम्मानपत्र वितरणका कार्यक्रमहरू मात्रै समापन भएको मैले जानकारी गराउन चाहन्छु। तर हाम्रो खेल भने जारी रहनेछ। यो कार्यक्रमहरू हाम्रा दिन दिनका सम्मानका कार्यक्रमहरू हुने हुँदा यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सातै दिनका कार्यक्रमहरू व्यापक रूपमा राष्ट्रिय स्तरका कलाकारहरूसहित विभिन्न मनोरञ्जनहरूसहित सम्मानसहित कार्यक्रमहरू हुनेछन्। यी कार्यक्रमहरूमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै मञ्चतिरको आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। खेल भने हाम्रो जारी नै हुनेछ। हस्त, नमस्कार।